नमस्कार, ओम शान्ति। एउटा वृद्ध व्यक्ति रेलमा यात्रा गर्दै थिए। उनी जसै झर्न खोज्दै गर्दा उनको पकेटबाट एउटा पर्स झर्यो। सुरक्षाकर्मीले त्यो पर्सलाई समातेर यो कसको पर्स भनेर हल्ला गर्दै गर्दा वृद्ध व्यक्तिले पकेट छामे र संयोगले उनकै पकेटबाट त्यो पर्स झरेको रहेछ। अनि सुरक्षाकर्मीले सोधे, यो पर्स कसको? ती वृद्ध व्यक्तिले आँखाभरि भाव व्यक्त गर्दै, आँखाभरि एकदम भावावेशका साथ उनले बडो नम्र स्वरमा भने, त्यो पर्स मेरो हो। सुरक्षाकर्मीले सामान्य जानकारी लिनका लागि भने, ठिक छ, यो पर्स तपाईँकै हुन सक्छ, तर म यो पर्सभित्र त्यस्तो के चिज छ जसले गर्दा तपाईँकै हो भन्ने कुरा म बुझ्न सकौँ। मैले सामान्य जानकारी लिनु मेरो कर्तव्य र दायित्व पनि हो। त्यति भनिसकेपछि अब ती वृद्ध व्यक्तिले भने, त्यो पर्सभित्र मैले एउटा निराकार निरञ्जन पिता परमात्मा शिवको चिन्ह अङ्कित एउटा लोगो राखेको छु। सुरक्षाकर्मी मुस्कुराउँदै भन्छ, भगवानको फोटो त जो कोहीले पनि राखिराख्छ, त्यो कुनै नौलो विषय होइन। भगवानको फोटोसँग तपाईँको रगतको सम्बन्ध कहाँ हुन्छ र? त्यस्तो कुनै चिज जसको प्रमाणीकरण गर्न सकियोस्, जहाँ तपाईँको ब्लड रिलेसन होस्, त्यस्तो केही प्रमाण भन्नुहोस्। अनि ती वृद्ध व्यक्ति आफ्नो विगततिर फर्केर बडो आँखाभरि गहन आँसु राख्दै अत्यन्तै अनुभवका साथ अत्यन्तै गहिराइमा डुबेर उनले केही भन्न खोजे जस्तो गर्दै गर्दा अनि उनले भन्छन्, महाशय, के तपाईँले मेरो अनुभवलाई सुन्न सक्नुहुन्छ? म केही कुरा राख्न सक्छु? मेरो विगतलाई फर्केर हेर्न तपाईँसँग समय छ? सुरक्षाकर्मीले हल्का टाउको हल्लाउँदै भने, भन्नुहोस् न, भन्नुहोस्। अब ती वृद्ध व्यक्ति अत्यन्तै भावावेशका साथ उनले भने, हेर्नुहोस्, कुनै यस्तो बेला थियो जतिखेर म बच्चा थिएँ, यो पर्समा मैले मेरो पिताको फोटो राखेको थिएँ जसले मलाई जन्म दिएको थियो। जतिखेर मेरो पिता मलाई हिरो जस्तो लाग्थ्यो, मेरो जीवनको आदर्श पुरुष जस्तो लाग्थ्यो, ऊ सबै कुराको ज्ञाता हो जस्तो लाग्थ्यो र मेरो बुवा अत्यन्तै हेर्दा पनि ह्यान्डसम देखिनुहुन्थ्यो र मैले मेरो बुवाको फोटोलाई मेरो पर्समा मैले सजाएर राख्थेँ र मैले पटक पटक त्यो पर्स खोलेर हेर्थेँ। मैले मेरो बुवाको सपनालाई ख्यालमा राख्थेँ, मेरो बुवाको जीवनको आदर्शलाई मनन गर्थेँ र दिनहरू बितिरहेका थिए। संयोगले म पनि बढ्दै गएँ र बुवाको पनि अवस्था दिनानुदिन क्षीण हुँदै गयो, वृद्ध हुँदै जानुभयो। यस्तो समय आयो, मैले विवाह गर्नुपर्ने अवस्था आयो। जसै मैले विवाह गरेँ, मेरो बुवा एकातिर चौरी परिराख्नु भएको थियो र अर्कोतिर मेरो जीवनको साथी, जसलाई मैले मेरो जीवनको प्राण सम्झिन्थेँ, मेरो जीवनको एउटा सपना देख्थेँ, त्यस्तो मेरो जीवन साथीलाई मैले पर्समा स्वाभाविक रूपले सजाउनु नै ठिक माने। मेरो बुवाको फोटोलाई मैले निकालिदिएँ र मेरो जीवन साथीको फोटोलाई मैले राखेँ। बारम्बार म कार्यालयहरूमा हुँदा, कामधन्दामा हुँदा सम्झी सम्झिकन पनि त्यो पर्स खोलेर हेर्थेँ र मेरो जीवन साथीलाई देखेर म अत्यन्तै खुसी हुन्थेँ। मलाई सबैभन्दा राम्री हिरोइनी जस्तो लाग्थ्यो। अत्यन्तै सुन्दरताले भरिपूर्ण भएको मेरो जीवन साथीलाई हेर्दा पनि मैले मेरो जीवनको पीडाहरू बिर्सिन्थेँ। दिनहरू बित्दै गए, मैले थाहा नपाइकन पनि यस्तो दिन आएछ, घरमा एउटा बालकको जन्म भयो। जसै पुत्रको जन्म भयो, यहाँलाई थाहा छ नै, एउटा मातापिताको लागि पुत्र कति ठुलो सहाराको विषय बन्छ। अनि नजानित रूपले मैले मेरो जीवनको अधुरो सपना पुरा गर्ने ती मेरा पुत्रको आँखाहरूलाई मैले सम्मान गर्न थालेँ। मैले मेरो पुत्रलाई मेरो पर्समा सजाएर राखेँ। म मेरो कैयौँ जीवनका आशाहरू ऊबाट पुरा भएको देख्न चाहन्थेँ। मैले बारम्बार मेरो जीवनको सहारा, मेरो जीवनको लक्ष्य प्राप्ति गर्नका लागि एउटा माध्यम बनेर आएको पुत्रलाई मैले बारम्बार त्यो पर्समा हेरिरहन्थेँ, देखिरहन्थेँ, मलाई राम्रो लाग्थ्यो। समय बित्दै जाँदा छोराले एसई गरिसकेपछि, 10 कक्षा पास गरिसकेपछि उसलाई विदेश पठाउन पाए हुन्थ्यो। विदेशमा गएर मनक्कै धन कमाएर लिएर आउनेछ, मेरा जीवनका धेरै अधुरा सपनाहरूले पुरा गर्नेछ भन्ने मलाई बडो आशा थियो, विश्वास थियो र मैले भएका सारा सम्पत्तिहरू ब्याङ्कमा जम्मा गरेर निकालेको पैसाले मैले छोरालाई विदेशमा पढ्न पठाइदिएँ।
र म यता सपना गुनेर बन्न थालेँ। मेरो छोराले अब पक्कै पनि मरक्कै पैसा कमाउनेछ, पठाउनेछ, मेरा जीवनका सारा इच्छा र आकाङ्क्षालाई पुरा गर्नेछ। आहा, म कति मनमा डुबिरहन्थेँ, मेरा सपनाहरूमा म लहराइरहन्थेँ। मलाई मेरो जीवनको औधी औधी ती आउने दिनहरू राम्रा हुनेछन् भन्ने विश्वास लाग्थ्यो। हो, छोराले वर्षौँ पैसा पठाएन। मैले सम्झेँ सायद एक मुष्ट उसले पठाउने होला, एकैचोटि पठाउँछ होला भन्ठानेर पनि मैले मन थामेर बसेँ। मैले जेन तेन आफ्नो दुःखका दिनहरू जसोतसो टार्दै गएँ। एक दिनको घटना, म बिस्तारामा सुतिरहेको थिएँ। म मेरो छोराको स्मरण गर्दै थिएँ। अब छोराले पठाउनु पर्ने, अवश्य पठाउँछ होला, मेरो जीवनको कैयौँ यस्ता सपनाहरू छन्, पुरा गर्छ होला भनेर मनमा कल्पिएर बसिरहेको थिएँ। कसैले आयो, ढोका ढकढकायो। मैले सम्झेँ सायद छोराले पत्र पठायो र त्यो पत्रमा राम्रै उल्लेख्य रकम सहितको चेक पनि पठायो होला। म हतार हतार ढोका खोल्न गएँ। ढोका खोल्दै जाँदा एउटा हुलाकीले चिठी लिएर आएको रहेछ। त्यो चिठीलाई मैले भित्र लिएर गएँ। मैले उसको आमालाई पनि सँगै राखेँ। मैले त्यो चिठी एकैचोटि खोलिनँ। मैले मेरो जीवनसाथीसँग भने, हेर छोराले लामो समयपछि कति मेहनतले कमाएको धन अवश्य पनि चेक बनाएर पठाएको होला। अब हाम्रा सबै दुःखका दिनहरू गए। म मेरो जीवनसाथीसँग मनका कुरा राख्दै मैले बडो प्यारले त्यो चिठीलाई खोलेँ। दुर्भाग्य, त्यहाँ चेक थिएन। छोराले लेखेको एउटा पत्र थियो। पत्रमा लेखिएको थियो, मेरो प्यारो बुवा आमा, मलाई तपाईँहरूले विदेश पठाउनु भयो। दिनहरू बित्दै गए। मैले मेरो पढाइको क्रम सकेँ र संयोगले म यहीँको विदेशी एकजना युवतीसँग मेरो प्रेमालाप बढ्दै गयो र मैले उसलाई स्वीकार गर्ने पक्षमा पुगेँ। उसले मलाई स्वीकार गर्ने हो भने तिमी यहीँको नागरिक बन्नुपर्छ र तिमी आफ्नो देशमा जान सक्ने छैनौ। यदि यो शर्तलाई पुरा गर्ने हो भने तिमीले मसँग विवाह गर्न सक्छौ। उसको अथाह सम्पत्ति देखेर, उसको जीवनमा उसले आर्जन गरेको सम्पत्तिले मेरो कैयौँ जन्मसम्म पनि कुनै अब धन कमाउनु पर्दैन, मेरा शाखा सन्तानहरू खुसी हुन्छन्, आरामले जीवन बिताउँछन् भन्ठानेर पनि मैले बरु विदेश जाँदिनँ, म यही तिम्रै देशमा बस्छु भन्ने प्रस्ताव मैले स्वीकार गरेँ, विवाह गरेँ, एउटा पुत्र पनि जन्म्यो। आज माफ गर्नुहोला, अब म तपाईँहरूको सेवाको लागि मेरो आफ्नो देशमा आउन सक्दिनँ र मैले यहाँबाट कमाएको कुनै पनि चिज मेरो देशमा पठाउन नसक्ने मैले सहमति गरिसकेको छु। जसै त्यो पत्र मैले पुरा पनि पढ्न सकिनँ। मेरा आँखाहरू धमेलिए, पृथ्वी हल्ले जस्तो लाग्यो, आकाश गर्जे जस्तो लाग्यो, मेरो जीवन धर्मराए जस्तो लाग्यो। मैले के पनि सोच्न सकिनँ, म निशब्द भएँ, मेरो गला रुद्ध भयो, म बोल्नै सकिनँ। मेरो जीवनसाथीको आँखाबाट धारा प्रवाह आँसुहरू बग्न थाले। हामी एक आपसलाई हेर्न सकिने भएनौँ, मर्माहित भयौँ। हामीले सबै कुरो राखेर ब्याङ्कमा राखेर पठाएको पुत्रले आज त्यस्तो किसिमको पत्र पठाउँदा हामीभित्र कति पीडा भएको होला, तपाईँ अनुमान सहजै लगाउन सक्नुहुन्छ। अब हाम्रो कुनै आधार भएन, हामी रोडमा निस्क्यौँ। जीवन अब मागेर बिताउनु पर्ने दिन आयो। सयौँजनासँग हात पसार्दा 100 रुपियाँ पनि जम्मा हुन गाह्रो हुन्थ्यो। दिनहरू बित्दै थिए। समस्यामाथि समस्या, अर्को समस्या थपियो। मेरो जीवनसाथीलाई असाध्य रोग, क्यान्सर जस्तो महारोगले समातेछ। मैले उपचार गर्न सकिनँ। मैले दिनभरि मेहनत गरेर कमाएको पैसाले उनको सामान्य ट्रिटमेन्ट पनि गर्न नसक्ने भएपछि मृत्युले उनलाई चुडेर लिएर गयो। अब म एक्लै भएँ, म बेसहारा भएँ। मैले कसैको सहयोग पाउने सम्भावना भएन। मलाई लाग्यो, मलाई जन्म दिने बुवा उहाँ स्वर्गवास भइसक्नु भएको थियो। जीवनसाथीले पनि छोडिसकेकी थिइन्। छोराले त धर्म नै छाड्यो, विदेशी नै हाल्यो। मलाई साथ दिने कोही पनि भएन। मलाई यो धरतीमा जसले पठाएको थियो, धरतीमा पठाउनुभन्दा अगाडि जसले मेरो जन्म दिने आमालाई तयारी गरेको थियो, जसले छातीमा एक किसिमको मेरो खानेकुराको तयारी गरिदिएको थियो, त्यो मलाई शुभारम्भमा पठाउने मेरो पिता परमात्मा र जसले मलाई अन्तिम समयमा टप्प टिपेर लिएर जान्छ, आफ्नो काखमा सजाएर राख्छ, ऊ पिता जसलाई मैले बिर्सेर, जसलाई मैले सम्झिनै नसम्झे पनि हुने उतातिर मेरो मन गएछ, जसलाई मैले बिर्सनै नहुने उतातिर मेरो मनै मैले लैजान सकिनँ। मलाई बडो पश्चाताप भयो र मैले सारा आफ्ना रगतका सम्बन्धका फोटोहरूलाई निकालिदिएँ र मैले परमात्मा शिव बाबाको चिन्ह अङ्कित मैले मेरो पर्समा लोगो राखेको छु। यति सबै कुरा भनिरहँदा सुरक्षाकर्मीले उसलाई एकहोरो हेरिरहेको थियो। उसको आँखा पनि सलबलाइराखेको थियो।
वृद्ध व्यक्तिले भन्छ, मैले मेरो जीवनको यथार्थता तपाईँलाई भने हो, मेरो त्यहाँ कुनै फोटोसँग रगतको सम्बन्ध त छैन, तर जीवनको सम्बन्ध छ, भावनाको सम्बन्ध छ। विश्वास लाग्छ भने मलाई पर्स दिनुहोस्, नभए मेरो कुनै आपत्ति छैन। भन्दा नभन्दै सुरक्षाकर्मी पनि अत्यन्तै भावुक हुँदै त्यो पर्स वृद्ध व्यक्तिको हातमा राखिदिन्छ र त्यहाँबाट एकाएक ऊ आफ्नो गतिलाई मोडेर फटाफट आफ्नो कोठामा जान्छ। कोठामा उसले सिरानी मुनि राखेको पर्स निकाल्छ। त्यो सिरानीमा राखेको पर्सभित्र राखेका सबै फोटोहरूलाई उसले पनि एक एक गरेर निकाल्दै अन्तिममा उसले पनि कुनै भगवान शिव बाबाको फोटो त्यहाँ राख्छ र आफूले आफ्नो जीवनमा पनि पाठ सिकेको उसले महसुस गर्छ। जीवनको सार यही हो। अन्तिममा परमात्मा एक हुनुहुन्छ, ऊ नै तपाईँको सहारा भएर आउँछ। जसको सहारालाई जीवनको आधार बनाउनु भयो भने जसको सहारा नबनाउँदा पनि जीवन चल्छ, तपाईँको जीवन स्वाभाविक रूपमा खुसी हुन्छ। कर्तव्य निर्वाहका लागि सबैसँग सम्बन्ध निर्वाह गर्नुहोस्, तर जीवनको अन्तिम सत्यलाई सधैँभरि स्मरण गर्नुहोस्। तपाईँलाई यो धरतीमा जसले पठायो उसैले तपाईँको रेखदेख पनि गर्ने भएको नाताले अवश्यमेव तपाईँको पर्सहरूमा जसप्रति तपाईँलाई विश्वास छ, तपाईँको श्रद्धा छ, उनै निराकार निरञ्जन परमात्माको फोटो राख्नुहोस्, जसले तपाईँलाई मार्ग प्रशस्त गर्नका लागि, जीवनको उद्देश्यको स्मृति दिलाउनका लागि र तपाईँ परमात्मासँग एकाकार भइराख्नका लागि मद्दत पुर्याओस्। ती वृद्ध व्यक्तिको जीवनबाट सुरक्षाकर्मीले पाठ सिके जस्तै तपाईँ हामी सबैले पनि यो पाठ सिक्नु अत्यन्तै अनिवार्य छ भन्ने लाग्छ। धन्यवाद। ओम शान्ति।